धेरै माया गर्ने मान्छे पाएर पो के, तिम्रो सामु कुनै बाध्यता आएर पो के, तिमी बिना बाँच्दिन म भन्ने तिमी पराईको हुन पनि तयार भयो। छुट्ने कुरा गर्दा मात्रै रुने तिमी जिन्दगीभर मलाई रुवाई रुवाई गयो। धेरै माया गर्ने मान्छे पाएर पो के, मेरो कुनै अधिकार बाँकी भए, याद आउँदा तिम्रै तस्बिर छुन्छु नि है। यो जन्ममा म त तिम्रो हुन सकिन, अर्को जन्ममा हुन्छु नि है। ओ मेरो कुनै अधिकार बाँकी भए, याद आउँदा तिम्रै तस्बिर छुन्छु नि है। यो जन्ममा म त तिम्रो हुन सकिन, अर्को जन्ममा हुन्छु नि है। धेरै माया गर्ने मान्छे पाएर पो के, तिम्रो सामु कुनै बाध्यता आएर पो के, तिमी बिना बाँच्दिन म भन्ने तिमी पराईको हुन पनि तयार भयो। छुट्ने कुरा गर्दा मात्रै रुने तिमी जिन्दगीभर मलाई रुवाई रुवाई गयो। धेरै माया गर्ने मान्छे पाएर पो के।
स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर एकदम।
अनि तपाईँको शुभ नाम?
अस्मिता बुढाथोकी।
निकै नै मिठो गीत गाउनुहुन्छ। हामी यसभन्दा अगाडि धेरै भिडियोहरू तपाईँको हेऱ्यौँ होइन।
हजुर।
अनि तपाईँको घर चाहिँ?
मेरो अर्घाखाँची बालरानी गाउँपालिका।
ए, कतिमा पढ्नुहुन्छ?
म बिएड फर्स्ट इयर।
ए, पढाइ राम्रो छ है?
हजुर राम्रै छ।
हामी चाहिँ धेरै कुरा नगरिकन हाम्रा चाहिँ सम्पूर्ण दर्शक महानुभावहरूलाई सुरुमा कुन गीत सुनाइदिनुहुन्छ?
म चाहिँ लोकगीत सुनाउँछु सुरुमा।
हस्, सुरु गर्नुहोस्।
आज सुन्दा बिझाउने बोली हो बोली, सम्झे आँखा भिजाउने छ भोलि, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि, सस्ता केलास पनि भेट्न नसकुन्, बिझाउने बोली हो बोली, सम्झे आँखा भिजाउने छ भोलि, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि, सस्ता केलास पनि भेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि, सस्ता केलास पनि भेट्न नसकुन्। धन्यवाद।
निकै नै मिठो गीत गाउने प्रतिभाशाली व्यक्तिलाई हामी कार्यक्रममा भित्र आएका छौँ। अस्मिता बुढाथोकी जुन मिठो प्रतिभाको धनी व्यक्तित्व हुनुहुन्छ। तपाईँ यति बेला सिद्धार्थ डिजिटल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। आज हामी तपाईँको माझमा मिठा प्रतिभाहरू उहाँका जे जति छन् ती प्रतिभाहरू हामी तपाईँलाई देखाउँछौँ। विशेष गरी आधुनिक गीत मन पराउनुहुन्छ या लोकगीत?
हजुर गाउन चाहिँ सबै गाउँछु, अलि बढी चाहिँ आधुनिक गीत मनपर्छ।
ए र यति बेला फेरि पनि हामी चाहिँ तपाईँको आधुनिक गीत सुन्छौँ।
हजुर। हजुर हस्। मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन
मर्ने कसैलाई रहर हुँदैन। बुबा मम्मीले के गर्नुहुन्छ?
बाबा मम्मी घरमा बस्ने, घरको काम गर्ने, त्यही नै हो।
घरमा कतिजना हुनुहुन्छ?
बाबा मम्मी म मात्रै।
गीत गाउनु मात्र मनपर्छ या एक्टिङ गर्न अनि फेरि डान्स गर्न?
हजुर, एक्टिङ गर्न चाहिँ आउँदैन, डान्स चाहिँ हल्का फुल्का आउँछ, मन पनि पर्छ गर्न।
ए हो, स्टेज प्रोग्रामहरूमा कतै यस्तै डान्स गर्ने गीत गाउने कति गर्नुहुन्छ?
हजुर। डान्स चाहिँ सानो सानो स्कुलमा पढ्दा चाहिँ कम्पिटिसनहरूमा भाग लिने गर्थेँ। अनि सिङ्गिङ चाहिँ म एकदमै गर्छु स्कुलमा अनि स्टेज प्रोग्रामहरूमा धेरै गर्छु।
खास गरी विशेष गरी तपाईँ अब यही गीत गाएर अगाडि बढ्ने उद्देश्य छ या अरू केही गर्ने के सपना?
हजुर, एकदमै। पहिला आफ्नो पढाइ पुरा गर्नु पर्यो, त्यसपछि सिङ्गर बन्ने चाहिँ एकदम ठुलो सपना छ।
र घर परिवारबाट कतिको सपोर्ट पाउनुहुन्छ?
हजुर। एकदमै छ, बाबा मम्मी दाईहरू अनि दिदीहरू बिनाजुहरू सबैको सपोर्ट छ।
यति बेला हामी फेरि आधुनिक गीत सुन्छौँ, सुरु गर्नुहोस्।
हजुर हस्। धेरै माया गर्ने मान्छे पाएर पोके, तिम्रो सामु कुनै बाध्यता आएर पोके, तिमी बिना बस्दिन म भन्ने तिमी पराईको हुन पनि तयार भयो, छुट्ने कुरा गर्दा मात्रै रुने तिमी जिन्दगीभर मलाई रुवाई रुवाई गयो, धेरै माया गर्ने मान्छे पाएर पोके, मेरो कुनै अधिकार बाँकी भए, याद आउँदा तिम्रै तस्बिर छुन्छु नि है, यो जन्ममा म त तिम्रो हुन सकिन, अर्को जन्ममा हुन्छु नि है, ओ मेरो कुनै अधिकार बाँकी भए, याद आउँदा तिम्रै तस्बिर छुन्छु नि है, यो जन्ममा म त तिम्रो हुन सकिन, अर्को जन्ममा हुन्छु नि है, धेरै माया गर्ने मान्छे पाएर पोके, तिम्रो सामु कुनै बाध्यता आएर पोके, तिमी बिना बस्दिन म भन्ने तिमी पराईको हुन पनि तयार भयो, छुट्ने कुरा गर्दा मात्रै रुने तिमी जिन्दगीभर मलाई रुवाई रुवाई गयो, धेरै माया गर्ने मान्छे पाएर पोके। Thank you.
निकै नै मिठो प्रतिभा भएको व्यक्ति जुन आज हामी अस्मिता बुढाथोकीसँग कुराकानी गरिराखेका छौँ। तपाईँको पनि यस्तै मिठो प्रतिभा छ भने हामीले सम्झन सक्नुहुन्छ। यस्तै तपाईँमा पनि मिठा प्रतिभा तपाईँको गाउँठाउँमा लुकेर पनि बस्न सक्छन्। तपाईँले यी अस्मिता बुढाथोकीलाई देशभरि भाइरल बनाउन चाहनुहुन्छ भने तपाईँको हातमा छ। तपाईँले यो भिडियो लाइक, कमेन्ट अनि सेयर चाहिँ पक्कै पनि गर्नुहुनेछ। गोविन्द बस्नेत जुन हामीले चाहिँ अहिले यति बेला क्यामेरा संयोजन गर्दै हुनुहुन्छ र आजको बसाइमा हामी तपाईँलाई यस्तै मिठा मिठा गीत सङ्गीतहरू सुनिराखेका छौँ। अनि विशेष गरी आधुनिक गीतहरू मन पराउनुहुन्छ अनि आधुनिक गायकमा कुन मनपर्छ?
गायकमा चाहिँ प्रमोद खरेल, मेलिना राई, लोकगीतमा विष्णु माझी, गायकमा चाहिँ खुमन अधिकारी, कुलेन्द्र विक।
गायिका अनि लोकगीतमा अनि गायक? अनि पछिल्लो समयमा चर्चामा आएको घरबन्दी गीत छ है, यो गीत कति गाउनुहुन्छ?
हजुर। गाउँछु।
सुरु गर्नुहोस् न।
हस्। हे भो कान्छ नगरोस् मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
दर्शक आज हामी तपाईँको माझमा निकै नै मिठा प्रतिभाहरू जुन अस्मिता बुढाथोकीसँग हामी लिइराखेका छौँ। तपाईँको विवाह भएको छ है?
भएको छैन, स्टुडेन्ट हो।
ए हो, ए विवाह भएको छैन।
हजुर। हजुर, भएको छैन।
कति वर्ष हुनुभयो?
18 वर्ष पुगे।
ए 18 वर्ष पुग्नु भएको छ।
हजुर।
यो सानो उमेर भन्नुभएको छ है।
हजुर, जति छ त्यति भनेको।
अनि सानै हुनुहुन्छ भन्ने आफूले आफू फिल गर्नुभएको छ।
हजुर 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 एकदमै।
अनि गीत सङ्गीतमा लाग्दाखेरि तपाईँले सुरुमा सानोमा सबैभन्दा पहिलोचोटि कुन गीत गाउनुभएको थियो? यानि कि तपाईँ गीत त याद छैन होला, जहाँसम्म छ याद?
हल्का थोरै छ।
हो।
हजुर।
अनि कति वर्षको उमेरमा गाउनुभयो, कति कक्षा पढ्नुहुन्थ्यो?
5 कक्षामा पढ्थेँ त्यति बेला, 11 वर्षको थिएँ होला सायद।
ए, कुन गीत याद छ तपाईँलाई गाएको?
लोकगीत गाएको थिएँ। थोरै सुनाउँछु है त्यो।
हस्।
भुल्नै भयो धौ आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छो। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छो। हजुर यति नै।
अन्तिममा कुन गीत गाइदिनुहुन्छ?
म लोकगीत गाएर सुनाउँछु।
हस्, गर्नुहोस्।
जान्छु भन्यो पिन्जडामा थुन्न मन लागेन, तिमीले जस्तै अन्त माया बुन्न मन लागेन हो, आगो पठाइदेऊ जिउँदो लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रै यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सियो र दगो पठाइदेऊ। यति नै।
निकै नै मिठो गीत गाउने प्रतिभा भएको व्यक्ति जुन अस्मिता बुढाथोकीको आजको प्रतिभा तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै सुझाव सल्लाह अनि लाइक कमेन्ट अनि सेयर चाहिँ गर्न चाहिँ नभुल्नुहोला। हामी कार्यक्रमबाट छुट्टिन्छौँ। जस तपाईँको साङ्गीतिक जिन्दगी निकै नै फस्टाउँदै जाओस्।
हजुर धन्यवाद।